आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम खुला मञ्च लिएर उपस्थित भइसकेको छु। म ज्ञानेन्द्र निरौला। कार्यक्रम खुला मञ्चमा जुनसुकै विषय र जो कोही व्यक्तिसँग पनि कुराकानी गर्न सकिन्छ। कार्यक्रममा आज हामीले फरक ढंगबाट कार्यक्रम प्रस्तुति गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले इलाम जिल्लाको माइजाेगमाइ गाउँपालिकाको जौबारी क्षेत्रमा गएर रेकर्ड गरेका छौँ। हो, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ माइजाेगमाइ गाउँपालिकाका अध्यक्ष जीत बहादुर राई। जीत बहादुर राईज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
गाउँपालिका अध्यक्ष हुनुभएको 2-2.5 वर्ष बित्यो, कस्तो छ काम गराई, कस्तो अनुभव भइरहेछ?
अहिले हामीले यो चुनाव जितेको 2-2.5 वर्ष लगभग हुन लाग्यो र अहिले हामीले 2.5 वर्षको दौरानमा जनताको चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू थियो, जस्तो बाटोघाटोको कुराहरू, हस्पिटलको कुराहरू, तपाईँको चाहिँ के भन्दा शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू, पर्यटनको कुराहरू, विभिन्न धार्मिक सांस्कृतिक कुराहरूमा चाहिँ जुन किसिमको चाहिँ एउटा समस्याहरू थियो, त्यो समस्याहरूलाई हामीले पहिचान गरेर अहिले हामी अगाडि बढिरहेका छौँ। र अहिले अगाडि बढिरहने दौरानमा, अगाडि कामहरू गरिरहने दौरानमा हामीले जनताहरूले चाहिँ अब के भन्दाखेरि स्थानीय सरकारले अथवा देशले अथवा राज्यले अब केही गर्ने रहेछ भन्ने किसिमको चाहिँ जनताहरूमा एउटा आशा पलाएको अवस्था छ। र हामीले जुन कतिमा चाहिँ एउटा कामहरूलाई अगाडि बढाइरहेका छौँ, त्यो कामहरूबाट पनि हामीले चाहिँ एउटा सन्तोषजनक नै हामी छौँ र सन्तोषजनक हिसाबले नै हामीले चाहिँ यसलाई बुझिरहेका छौँ। र यही गतिमा एउटा हामीले विकासको कुराहरूलाई, योजनाको कुराहरूलाई, जनताको आवश्यकताको कुराहरूलाई बुझेर अगाडि बढ्न सकेको खण्डमा हाम्रो जुन किसिमको एउटा नेपालको, हामीले नेपालको एउटा जुन एउटा चाहिँ अहिले नारा छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यो दिशातिर हामी पक्कै पनि भविष्यमा पुग्छौँ भन्ने एउटा चाहिँ आशा, एउटा विश्वास र त्यो अनुभवको साथ हामी अगाडि बढिरहेका छौँ।
अध्यक्षज्यूसँग कुरा गर्दा चाहिँ गाउँपालिका खास माइजाेगमाइ गाउँपालिकाको बारेमा अलिकति भन्दैन, यो इलामको कुन क्षेत्रमा छ, कति जनसङ्ख्या छ, कतिवटा वार्ड छ, तपाईँको वार्षिक बजेट, यो आर्थिक वर्षको बजेट कतिको बनाउनु भएको छ, वार्डहरूमा बजेट कसरी जानुहुन्छ, अलिकति यसको सरल सुन्दाखेरि गाउँपालिकाको यथास्थितिको बारेमा थाहा होस् न।
यो माइजाेगमाइ गाउँपालिका तपाईँको अत्यन्तै प्राकृतिक एउटा छटाले एउटा मनोरम क्षेत्र पनि हो पर्यटनको हिसाबले।
यो सदरमुकाम, इलामको सदरमुकामबाट कता पर्छ,
र इलामको सदरमुकामदेखि यो पूर्व र सन्तपुर गाउँपालिकादेखि पनि पूर्व र यो तपाईँको सूर्योदय नगरपालिकाको उत्तर र रहेको छ। र यसको चाहिँ के भन्दाखेरि पूर्वी उसमा चाहिँ तपाईँको चाहिँ भेगमा चाहिँ इन्डियाको सँग यसको सिमाना जोडिएको छ। र यहाँको जनसङ्ख्या भनेको तपाईँको चाहिँ 21,500को हाराहारीमा यहाँको जनसङ्ख्या रहेको छ। र यसको क्षेत्रफल 172 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। र यहाँनिर तपाईँको चाहिँ धेरै यो जातिहरू यहाँ लोपोन्मुख के भन्दाखेरि लेप्चा जाति, परी जातिदेखि यहाँनिर चाहिँ के भन्दाखेरि राई, लिम्बू, गुरुङ, शेर्पा, छेत्री बाहुन र अन्य जातिहरू रहेको यो अवस्था छ यो गाउँपालिकाको। र यो गाउँपालिकामा तपाईँको चाहिँ अहिले हाम्रो आर्थिक बजेट इलाम जिल्लाकै सबैभन्दा के भन्दाखेरि बढी बजेटको भोल्युम भएको यो गाउँपालिकामा पनि पर्छ। यो अहिले हाम्रो चाहिँ 36 करोड 54 लाख 32 हजारको हामीले बजेट अहिले लिएका छौँ। हाम्रो चाहिँ बजेटको हाम्रो चाहिँ भोल्युम रहेको छ। र यहाँ हाम्रो र यो वार्डमा चाहिँ तपाईँको चाहिँ र अहिले यो बजेट चाहिँ हामीले हाम्रो गाउँपालिकाको 6वटा वार्ड छ, 6 वार्डमा एउटा समानुपातिक हिसाबले हामीले यसलाई वितरण गरेका छौँ।
कतिवटा वार्ड छन्, वार्डमा कसरी बजेट जान्छ,
र यो बजेट चाहिँ हाम्रो जनताहरूको विकास निर्माणसँगै नै जोडिएर चाहिँ यसलाई चाहिँ काम लाउने हाम्रो योजना लक्ष्य रहेको छ। र अहिले एउटा वार्डमा तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ त्यो शिक्षा, स्वास्थ्य, तपाईँको विकास निर्माण, पूर्वाधार सबै गरेर तपाईँको चाहिँ 5 करोडको हाराहारीमा एउटा वार्डमा पैसा चाहिँ हाम्रो गाउँपालिकाले दिएको छ।
एउटा वार्डमा कति बजेट जान्छ? जस्तो तपाईँ भन्नुभयो विभिन्न जात जातिहरू हुनुहुन्छ यहाँ, 36 करोड भन्दा बढीको चाहिँ बजेट निर्माण गर्नुभएको छ। यहाँको प्राथमिक आवश्यकता चाहिँ के हो यहाँका स्थानीयवासीको?
यहाँको प्राथमिक आवश्यकता भनेको यो माइजाेगमाइ गाउँपालिका कुनै पनि के भन्दाखेरि पक्की बाटोले नजोडिएको अथवा पक्की बाटो छैन। पहिलो प्राथमिकता यो गाउँपालिकाको पक्की बाटो हो। त्यसपछि यहाँको चाहिँ शिक्षाको कुरा हो, त्यसलाई सुधार गर्नुपर्ने। त्यस्तै यहाँको चाहिँ स्वास्थ्यको कुराहरू हो। त्यस्तै र अर्को कुरा भनेको चाहिँ यहाँको चाहिँ अधिकांश मान्छेहरू, जनताहरू चाहिँ कृषि पेसामा आबद्ध भएको कारणले कृषि पेसालाई चाहिँ, कृषि व्यवसायलाई चाहिँ कसरी एउटा प्रमोट गर्न सकिन्छ, विकास गर्न सकिन्छ र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र मान्छेको जीवनमा एउटा समृद्धि ल्याउन सकिन्छ भन्ने कुरा नै यहाँको चाहिँ प्रमुख विषयहरू चाहिँ यहाँको आधारभूत आवश्यकताको कुराहरू चाहिँ रहेको छ। सर,
त्यसमा चाहिँ तपाईँले अहिले जे जे भन्नुभयो स्थानीय जनताको आवश्यकताको विषय, त्यसमा चाहिँ तपाईँ निर्वाचित भएर आइसकेपछि कसरी काम गर्नुभएको छ, कुन कुन कुरालाई प्राथमिकता राखेर काम गर्नुभएको छ?
अहिले मैले भने बाटो पहिलो कुरो के भन्दाखेरि पक्की बाटो, दोस्रो शिक्षा, त्यस तपाईँको चाहिँ त्यसपछि स्वास्थ्य, त्यसपछि तपाईँको चाहिँ मान्छेको चाहिँ आर्थिक उन्नति, कृषि र अन्य व्यवसायहरूलाई नै चाहिँ हामीले चाहिँ बजेटिङ गरेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने कामहरू हाम्रो भइरहेछ सर।
जस्तो अलिकति भनिदिनु, यो माइजाेगमाइ गाउँपालिका आउनलाई चाहिँ यो रेडियो सुन्ने श्रोताहरूले चाहिँ कहाँबाट कसरी कसरी आउन सकिन्छ अलिक भन्नु।
यो अहिले इलाम जिल्लाको अत्यन्तै के भन्दाखेरि महत्त्वपूर्ण एउटा पर्यटनको रूपमा पनि यो गाउँपालिका विकास हुँदैछ र यो गाउँपालिका आउनको निम्ति चाहिँ पूर्वबाट फिक्कलको तपाईँको फिक्कल बरबटेदेखि यो नयाँ बजार, यसको माइजाेगमाइ नयाँ बजार जुन सदरमुकाम त्यहाँ आउनको निम्ति 19 किलोमिटरको डिस्टेन्स हो र यहाँनिर आउनको निम्ति सूर्योदय नगरपालिका फिक्कल बरबटेबाट यो कच्ची बाटो छिरिँदाखेरि यो अहिलेको हिउँदको अवस्थामा हामी 1 घण्टामा यसको सदरमुकाम आउन सक्छौँ र यो सदरमुकामदेखि के भन्दाखेरि थुम्के, जौबारी, मेकमा, तुमलिङ अत्यन्तै पर्यटन क्षेत्र हाम्रो गाउँपालिकाको त्यो क्षेत्र पुग्नको निम्ति चाहिँ 12-13 किलोमिटर छ र त्यो ठाउँमा जानको निम्ति चाहिँ नयाँ बजार सदरमुकामदेखि 12 किलोमिटर छ जौबारी, त्यो बाटो चाहिँ जान सकिन्छ। र अहिले सन्तपुर हाम्रो इलाम जिल्लाको अथवा राष्ट्रकै एउटा पर्यटन एउटा चाहिँ टप 10मा अहिले घोषित भएको छ, यो 10वटा डेस्टिनेसनमा परेको छ, सर्वोत्कृष्टमा परेको छ। त्यो सन्तपुर जानको निम्ति पनि सनराइज हेर्ने ठाउँ र हिमालहरू हेर्ने ठाउँ, त्यहाँ जानको निम्ति चाहिँ हामी यो माइजाेगमाइ गाउँपालिकाकै बाटोबाट हामी फिक्कल तपाईँको चाहिँ बरबटेदेखि लागिसकेपछि त्यो सन्तपुर पुग्न चाहिँ तपाईँको चाहिँ 43 किलोमिटरको डिस्टेन्समा चाहिँ त्यो ठाउँमा फिक्कलको तपाईँको चाहिँ बरबटेबाट नयाँ माइजाेगमाइको नयाँ बजार सन्तपुर, थुम्के, जौबारी हुँदै मेघमा तुमलिङ हुँदै त्यो सन्तपुर पुग्न सकिन्छ।
सन्दकपुर त्यो सनराइज हेर्ने ठाउँ फिक्कलबाट।
र यो सन्तपुर जानको निम्ति पनि यो माइजाेगमाइ गाउँपालिकाको जुन यो रुट हो यो अत्यन्तै सरल, सहज र छोटो भएको एउटा अवस्थाहरू छ र यसलाई यो बाटोबाट पर्यटकहरू त्यो ठाउँमा यो स्थलहरूमा आउनको निम्ति चाहिँ अहिले हामीले यो बाटो आउनुपर्छ भनेर हामी भनिरहेका छौँ।
जस्तो एउटा कुरा चाहिँ यहाँ मैले पनि यसो घुम्दाखेरि के पाएँ भने स्थानीयवासीहरू खास गरी यो तपाईँको गाउँपालिका माइजाेगमाइ गाउँपालिकाको सिमाना अथवा सन्दकपुर गाउँपालिकाको वार्ड नम्बर 5 र माइजाेगमाइ गाउँपालिकाको वार्ड नम्बर 2 नम्बर वार्ड जुन सिमाना छ जौबारी भन्ने क्षेत्र, जौबारी बजार, यो क्षेत्रको स्थानीयवासीको चाहिँ दैनिकी चाहिँ इन्डियासँग भर पर्ने, खास भारतीय बजारहरू तपाईँको चाहिँ सुकिया सिमाना होइन, भन्ज्याङ के भन्छ लगायतको क्षेत्रमा चाहिँ भर पर्ने रहेछ। यहाँको चाहिँ स्कुल, स्वास्थ्य चौकी, भरपर्दो गरी प्रहरी चौकी नभएको अवस्था छ। यसमा चाहिँ तपाईँको के छ, योजना के बनाउनु भएको छ?
यो माइजाेगमाइ गाउँपालिका र सन्तपुरको सिमाना रहेको यो जौबारी एउटा ऐतिहासिक यो बजार हो। यो हिजो गाडीको यातायातहरू नहुँदाखेरि ताप्लेजुङ, ओलाङचुङगोलादेखि पाँचथरको सारा भेगहरूबाट चाहिँ यहाँनिर चाहिँ नुन तेल चामल खाने यो ठाउँ हो, अत्यन्त ऐतिहासिक ठाउँ हो। र यहाँको एउटा सिमानासँग जोडिएको, इन्डियाको सँग जोडिएको अथवा भारतसँग जोडिएको सिमाना क्षेत्रमा पनि पर्छ यो बजार। यो बजारको अधिकांश नागरिकहरू आफ्नो दैनिकी उपभोग्य सामानको चिजहरू उपभोग गर्ने सामानहरू र यहाँको चाहिँ व्यापार व्यवसाय नै तपाईँको चाहिँ के भन्दाखेरि इन्डियाको बजारहरूसँग मानेभन्ज्याङ, सुके, दार्जिलिङ, सिगौलीसँग र सिक्किमसँग पनि यो चाहिँ के भन्दाखेरि परम्परादेखि चाहिँ जोडिएर आएको एउटा चाहिँ अवस्था हो। र अहिले हामीले अब यसलाई चाहिँ नेपालपट्टिबाट पनि यहाँ चाहिँ के भन्दाखेरि बाटोहरू लिएर अब त्यो व्यापार बिजनेसहरूलाई चाहिँ त्यो जुन किसिमको इन्डियासँगको जुन परनिर्भरतालाई चाहिँ कम गर्ने प्रयास हामीले गरिरहेका छौँ र अब नेपालको बजारहरूसँग यहाँको व्यापार व्यवसाय र यहाँको बाटोलाई चाहिँ स्थायी बनाएर अगाडि बढाउने हाम्रो योजना लक्ष्य छ। र त्यही अनुरूप चाहिँ अहिले हामीले माइजाेगमाइ गाउँपालिकाले यो जौबारीसम्म कच्ची बाटो भए पनि अस्थायी अथवा भए बाटो चाहिँ हामीले यहाँनिर पुर्याइसकेका छौँ। र अहिले जौबारीमा तपाईँको चाहिँ टुवेल गाडीहरू अथवा कारहरू, भेनहरू, बाइकहरू पुगिरहेको अवस्थाहरू छ, आइरहेको अवस्थाहरू छ। यो हाम्रो स्थानीय सरकार आएपछि नै यो कामहरू चाहिँ यहाँनिर कार्यहरू सफल भएको छ। र अहिले यस क्षेत्रमा यो बाटोहरू बनिसकेपछि नेपालपट्टि यहाँको जनताको, यहाँको चाहिँ व्यापार व्यवसायहरूको आफ्नो सम्बन्धहरू पनि विस्तार भइरहेको छ, व्यवसायहरू पनि विस्तार भइरहेको छ र यहाँनिर चाहिँ पर्यटकहरूको पनि अहिले चाहिँ घुइँचो लाग्न थालिसकेको अवस्थाहरू छ सर।
जस्तो अब यो माइजाेगमाइ यो सन्दकपुर गाउँपालिकाको सिमाना अघि तपाईँले भन्नुभयो, हामी चाहिँ अब यो नेपालै तर्फबाट सिकलबाट 43 किलोमिटर सन्दकपुरमा चाहिँ हिमाल हेर्न, सूर्योदय हेर्न हामी मान्छेलाई पुर्याउन सक्ने गरी बाटो निर्माण गर्दैछौँ भन्नुभयो। तर पर्यटकहरूको चाहिँ अब अलिअलि आउन थालेको देखिन्छ पनि। यो अवस्थामा यहाँ चाहिँ बस्नको लागि, खानाको लागि अलिक सुविधाको हिसाबले खोज्छ पर्यटकले, त्यसको लागि चाहिँ गाउँपालिकाले के सोचिरहेछ?
हजुर, साँच्चै एउटा तपाईँले एउटा अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, अति राम्रो प्रश्न गर्नुभयो। अहिले माइजाेगमाइ गाउँपालिका यो पर्यटनको क्षेत्रमा के भन्दाखेरि सुरुवाती पहिला चालिरहेको अवस्था पनि हो। र अहिले हामीले सुरुवाती पहिला चालिसकेपछि यहाँनिर चाहिँ आन्तरिक बाह्य पर्यटकको ठूलो के भन्दाखेरि हामीले ध्यान पनि खिचिसकेका छौँ, के भन्दाखेरि ध्यान केन्द्रित पनि गरिसकेका छौँ। र यहाँनिर पर्यटकहरूको लागि आउँदै आएर आइसकेपछि यहाँनिर बस्न खानको निम्ति जुन हामीले सेवा सुविधा दिनुपर्ने त्यो सेवा सुविधा हामीले दिन सकिरहेका छैनौँ। र अब भविष्यमा यो के भन्छ पर्यटकहरूलाई चाहिँ सेवा सुविधा दिनको निम्ति चाहिँ हामीले होटेलहरूलाई, होमस्टेहरूलाई विकास गर्नुपर्छ, विस्तार गर्नुपर्छ भनेर हामीले योजनाहरू बनाएर अगाडि बढिरहेका छौँ। र भविष्यमा हामी यो ठाउँमा जौबारी, थुम्के, नयाँ बजार, मेघमा, तुमलिङ अथवा सन्तपुरसम्मको आउने यात्रीहरूलाई चाहिँ सहज किसिमको चाहिँ के भने बस्ने खाने वातावरणको हामी को लागि हाम्रो योजनाहरू लक्ष्य रहेको छ र त्यो अनुरूप चाहिँ अहिले हाम्रो होमस्टेहरू, होटलहरू बन्ने कामहरू अगाडि बढिरहेको छ सर।
जस्तो खास गरी मान्छेले गाउँ आउँदाखेरि चाहिँ गाउँको परिवेशमा खानेकुरा खान पायोस्, गाउँको परिवेशमा सुत्न पाओस् भन्ने चाहना राख्छ पर्यटकले। तर हाम्रो चाहिँ अहिले ग्रामीण पर्यटनको नाममा चाहिँ अलिक सुविधा सम्पन्न होटल बनाउने अनि सहरिया खानेकुराहरू खुवाउने जुन एउटा भित्रिएको छ नि, त्यसमा चाहिँ गाउँपालिकाको अध्यक्ष नै स्थानीय सरकारको प्रमुख नै भएको नाताले तपाईँले के सोच्नु भएको छ?
यो चाहिँ एकदमै अहिले यो हामीले जुन पर्यटकहरूलाई गाउँले परिवेश, हाम्रो संस्कार संस्कृति, हाम्रो कल्चर अनुरूपको एउटा त्यो दिनुपर्ने सेवा सुविधाहरू हो, त्यो निरमा चाहिँ एउटा फेसनको रूपमा अहिले त्यो कुराहरू चाहिँ अगाडि रहेको छ। यसलाई चाहिँ हामी चाहिँ विकृति पनि भन्छौँ होइन। यो होटल व्यवसायीले देखिएको, भित्र देखिएको एउटा चाहिँ यो विकृतिको रूपमा पनि हामीले लिएका छौँ र त्यसलाई बुझेका छौँ। र अहिले हामीले अब यहाँको चाहिँ स्थानीय जो एउटा पर्यटक व्यवसायमा लागिरहेको हाम्रो नागरिकहरू छ, जुन साथीहरू छ, जुन व्यवसायीहरू छ, तपाईँहरूले कुनै पनि आन्तरिक या बाह्य पर्यटकहरू आउँदाखेरि के भन्दाखेरि गाईको मलमा रोपेको साग खुवाउने, बारीमा रोपेको सिमी खुवाउने, बारीमा रोपेको टमाटर मटर खुवाउने, इस्कुस खुवाउने, फर्सी खुवाउने, सागसब्जी खुवाउने, लोकल कुखुराहरू खुवाउने होइन, लोकल चाहिँ अन्य खसी बाख्राको खसीहरूको चाहिँ मासुहरू खानेलाई लोकल दिने काम गर्नुहोस् र यो हामीले गर्नुपर्छ। र हामीले यो बाह्य रूपबाट चाहिँ एउटा पैसा कमाउने नाममा, हामीले चाहिँ एउटा व्यवसाय गर्ने नाममा हामीले यो पर्यटनको चाहिँ जुन एउटा चाहिँ व्यवसायहरूको एउटा जुन मूल्य मान्यता हो, त्यो मूल्य मान्यता विपरीत हामीले कार्य गरियो भने हामीलाई वर्तमानमा केही भयो भने भविष्यमा यसले क्षति पुर्याउँछ र यो प्रति हामी सचेत हुनुपर्छ र सचेत गराउनको निम्ति चाहिँ हामी गाउँपालिकाले अहिले प्रयास गरिरहेका छौँ र सचेतना अभियानहरू पनि हामीले यो पर्यटन सम्बन्धी यो किसिमको हाम्रो चाहिँ व्यापार व्यवसायमा यो किसिमको चाहिँ आफ्नो कामहरू, कर्तव्यहरू, दायित्वहरू हुनुपर्छ भनेर हामीले योजनाहरू अगाडि सारेका छौँ सर।
जस्तो अर्को कुरा चाहिँ यो पर्यटन व्यवसाय फस्टाउनको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अघि तपाईँले सडकको कुरा गर्नुभयो, सडकमा तपाईँहरू काम गरिरहनु भएको छ, अब केही समय पछाडि नै सजिलै सन्दकपुर जान सकिन्छ यो बाटो भन्ने तपाईँले भन्नुभयो। त अर्को दोस्रो कुरा भनेको चाहिँ सुरक्षा। यो नेपाल र भारतको सिमाना क्षेत्र पनि हो। भारततर्फ चाहिँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देखिन्छ, तर नेपालतर्फ चाहिँ खासै सुरक्षाको प्रत्याभूति हुने गरी सुरक्षाकर्मीहरूको उपस्थिति चाहिँ त्यति देखिएन। यसो हामीले हेर्दा पनि गाउँपालिकाको अध्यक्षले अब त सुरक्षाको जिम्मा पनि तपाईँलाई छ, के सोच्नु भएको छ?
यो अत्यन्तै यो पनि तपाईँले मार्मिक र एउटा संवेदनशील प्रश्न उठाउनुभयो, गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अहिले जुन किसिमको इन्डियाको चाहिँ सिमाना बोर्डरमा तपाईँको 1-1 किलोमिटरको दूरीमा, उनीहरूको 2-2 किलोमिटरको दूरीमा चाहिँ उनीहरूको सुरक्षाको व्यवस्थाहरू छ र हाम्रो नेपालमा सुरक्षा व्यवस्था छैन। यो स्वाभाविक हो। एउटा चाहिँ विकसित एउटा मुलुक र हामी एउटा चाहिँ अल्प विकसित एउटा मुलुकमा पनि यो अवस्था हो। र अहिले हामीले यसलाई चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिनको निम्ति चाहिँ हामीले चाहिँ स्थायी यहाँ प्रहरी चौकीहरू राख्नको निम्ति र शान्ति सुरक्षालाई व्यवस्थित गर्नको निम्ति, त्यसलाई चाहिँ ग्यारेन्टी गर्नको निम्ति चाहिँ हामीले पहल कदमी गरिरहेका छौँ। र अहिले हाम्रो यो माइजाेगमाइ गाउँपालिकाको जौबारीमा तपाईँको चाहिँ प्रहरी चौकी यहाँ रहेको छ। हाम्रो यो परम्परा पहिलादेखि नै चाहिँ आएको चौकी हो र त्यसै नयाँ बजारमा पनि के भन्दाखेरि हाम्रो प्रहरी चौकीहरू हामीले स्थापित गरेका छौँ। र अहिले भर्खरै तपाईँको चाहिँ माइजाेगमाइ गाउँपालिकाको नामसालिङमा पनि स्थायी प्रहरी चौकी स्वीकृत भएको छ र 15 जनाको दरबन्दी अहिले आएको छ। र हामीले यो शान्ति सुरक्षालाई पनि भविष्यमा व्यवस्थित गर्नको निम्ति अन्य जस्तो चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूलाई पनि यहाँ चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ कुराहरू बढाइरहेका छौँ। र अहिले हाम्रो माइजाेगमाइ गाउँपालिकाकै क्षेत्रहरूमा अब यो सशस्त्र प्रहरीहरू भविष्यमा आएर शान्ति सुरक्षालाई व्यवस्थित गराउनका निम्ति हामीले पहल कदमी गरेका छौँ र त्यसको निम्ति चाहिँ प्रक्रियाहरू अगाडि बढिरहेको छ।
जस्तो अब पर्यटन व्यवसायमा कृषि व्यवसायको प्रवर्धनका लागि पर्यटनलाई चाहिँ यहाँ भित्र्याउनको लागि चाहिँ सबैभन्दा ठुलो हात रहने अर्को पक्ष भनेको चाहिँ सूचना सञ्चार, पत्रकारिता क्षेत्रमा लाग्ने पत्रकारहरूको उत्पादन र उनीहरूले प्रसारण गर्ने कुरा पनि ठुलो कुरा हो।
तपाईँको चाहिँ यहाँ चाहिँ आफैमा सञ्चार गृहहरू भएको पाइएन, रेडियो छैन, पत्रिकाहरू निक्ल्दैन यो गाउँपालिकाबाट, त्यसको लागि चाहिँ तपाईँले के सोचिरहनु भएको छ?
अहिले हामीले यो सबैभन्दा पर्यटनको विकास र विस्तारमा सबैभन्दा महत्त्वपूर्ण भूमिका एउटा पत्रकारिताको अथवा मिडियाकर्मीहरूको निम्ति मिडियाको हुन्छ, यो कुरालाई हामीले महसुस गरेका छौँ। र अहिले हामीले यहाँनिर स्थानीय रूपमा हाम्रो पत्र पत्रिकाहरू, लोकल एफएमहरू नभए पनि हामीले चाहिँ के भन्दाखेरि अन्य गाउँपालिका अन्य क्षेत्रमा रहेको चाहिँ मिडियाकर्मीहरूसँग जस्तो फिकल एफएम, इलाम एफएम, इलाम बाणी एफएमहरूसँग र अन्य अन्य के भन्दाखेरि पत्र पत्रिकाहरूसँग, मिडियाकर्मीहरूसँग अहिले चाहिँ हामीले सहकार्य गरेर समन्वय गरेर यहाँको प्रचारहरू गर्ने हामीले योजनाहरू हाम्रो छ र हाम्रो बजेटहरू पनि हामीले त्यसलाई विनियोजित गरेका छौँ। र भविष्यमा हामी स्थायी रूपमै नै चाहिँ यहाँनिर चाहिँ अब लोकल तपाईँको चाहिँ मिडियाहरूलाई विकास गर्नको निम्ति पनि हामीले सोच र योजनाहरू अगाडि सारेका छौँ।
जस्तो झापाकै रेडियो साथी जहाँ तपाईँ अहिले बोल्दै हुनुहुन्छ, त्यो रेडियो साथी पनि तपाईँको गाउँपालिकाको अधिकांश क्षेत्रमा सुनिँदो रहेछ, यहाँ आएपछि थाहा भयो। त्यसतर्फ अथवा योभन्दा बाहिर जिल्लाका मिडियाकर्मीहरू जो संस्थाहरू छन् त्यहाँ जो सुनिन्छन् यहाँतिर, उनीहरूसँग समन्वयको बारेमा सोच्नु भएको छैन?
एकदमै यो अहिले जुन तपाईँले पनि मलाई सम्झाउनु भयो, तपाईँ रेडियो साथीको चाहिँ एउटा सञ्चारकर्मीसँग भेट भयो र खुसी पनि लाग्यो र तपाईँले मलाई जानकारी दिनुभयो, यो प्रति म मेरो एउटा चाहिँ ध्यान आकृष्ट पनि भएको छ। र यसरी यो हाम्रो गाउँपालिकाभित्र कुनै पनि के भन्दाखेरि सूचना सञ्चार अथवा एफएमहरू यो बच्छ भने उहाँहरूसँग पनि हामीले सहकार्य गरेर समन्वय गरेर हामी अगाडि बढ्छौँ र हामीले यो योजनाहरू पनि सारेका छौँ। र आजै मलाई थाहा भयो, तपाईँले यो सूचना दिनुभयो र यो के भन्दाखेरि झापामा रहेको रेडियो साथीसँग पनि भविष्यमा हामीले आफ्नो योजनाहरू कार्यक्रमहरूलाई चाहिँ समन्वय गरेर सहकार्य गरेर हामी अगाडि बढ्ने कुराको तपाईँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जस्तो अर्को एउटा फरक प्रसङ्ग उठाउँ, तपाईँको गाउँपालिकामा चाहिँ अहिले एउटा दुर्लभ मानिएको खेती केसर खेती चाहिँ सुरु भएको छ। स्थानीय व्यवसायहरूले, यहाँका स्थानीय र झापाका व्यवसायहरू मिलेर खेती सुरु गर्नुभएको छ, जुन चाहिँ धेरै महँगो 10 लाख रुपियाँ केजी पर्ने चिज चाहिँ तपाईँको खेती हुँदैछ। यसको बारेमा के गर्दै हुन्छ तपाईँहरू?
यो जुन के भन्दाखेरि केसर खेती अथवा सेफ्रन भन्छ इङ्ग्लिसमा, यो अत्यन्तै बहुउपयोगी यो एउटा चाहिँ जडीबुटी पनि रहेछ र यसको मूल्य पनि अत्यन्तै महँगो 10 लाख रुपियाँ किलो। र अहिले हामीले चाहिँ यो माइजाेगमाइ गाउँपालिका यो यहाँको चाहिँ जनताहरूको एउटा समृद्धिसँग यसलाई जोडेर यो व्यवसायलाई अगाडि बढाउनु पर्छ र यसलाई यो व्यवसायलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाएर हामीले चाहिँ जनताको अथवा माइजाेगमाइ गाउँपालिकाको एउटा आर्थिक जीवनसँग चाहिँ यसलाई गाँसेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो योजना, ध्येय, उद्देश्यको साथै हामीले चाहिँ यो खेतीलाई अगाडि बढाएका छौँ र हाम्रो गाउँपालिकाको तर्फबाट यसलाई सहयोग गरिरहेका छौँ र यसलाई अझै व्यवस्थित गर्नका निम्ति चाहिँ हामी भविष्यमा आफ्नो योजनाहरू बनाएका छौँ। र यो खेतीलाई चाहिँ जुन हाम्रो इलाम जिल्लाको अथवा एक नम्बर प्रदेशकै यो चाहिँ के भन्दाखेरि पहिलो यो खेती यहाँनिर चाहिँ हामीले सुरु गरेका छौँ। र अहिले यो खेती सुरु गरिसकेपछि हाम्रो माइजाेगमाइ गाउँपालिकाको क्षेत्रमा यो भइरहेको सेफ्रन खेतीले एउटा चर्चा पनि देश विदेशमा पाइरहेको छ। यो अत्यन्तै खुसी लाग्दो कुरा हो, एउटा गौरवको कुरा पनि हो। र यसलाई हामीले अब भविष्यमा अझै व्यवस्थित राम्रो गर्नको निम्ति चाहिँ हामीले आफ्नो योजनाहरू छ। यसलाई हामीले भविष्यमा अनुदानको व्यवस्था गरेर यो चाहिँ आम एउटा कृषकहरूलाई अथवा यो व्यवसाय गर्न चाहने कृषकहरूलाई, व्यवसायहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने हाम्रो लक्ष्य छ र त्यो लक्ष्यलाई भविष्यमा हामी पूरा गर्ने हामी एउटा चाहिँ प्रतिबद्धता अथवा जानकारी हामीले लक्ष्य लिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
अर्को एउटा कुरा चाहिँ यहाँ चाहिँ घिउ उत्पादन गर्ने, यो छुर्पी बनाउने एउटा किसानहरूको ठुलो संख्या रहेछ, गाई पालनको रहेछ, तर व्यवस्थित गाई पालन चाहिँ कतिको छ त?
हजुर,
यहाँको त्यो अवस्थाका किसानहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले?
यहाँनिर हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। यहाँको मान्छेहरूको चाहिँ अर्को कृषिदेखि अर्को महत्त्वपूर्ण पेसा व्यवसाय भनेको पशुपालन हो। पशुपालनको दुध जन्य परिकारको जस्तो घिउ, छुर्पी, तपाईँको चिज होइन लगायत वस्तुहरू चाहिँ अथवा हामीले चाहिँ यहाँनिरको चाहिँ किसानहरूले चाहिँ आफ्नो व्यवसाय चलाउनको निम्ति, जीवन चलाउनको लागि परम्परागत किसिमको चाहिँ यहाँ पशुपालन व्यवसायहरूले नै बढी छ, ओगटेको छ। र यसलाई व्यवस्थित र आधुनिक बनाउनको निम्ति चाहिँ अहिले हामीले व्यावसायिक पशुपालनहरूको निम्ति पनि गाउँपालिकाले पहलहरू गरिरहेका छौँ र केही केही ठाउँहरूमा अहिले सुरुवात भइरहेको छ। र यसलाई व्यवस्थित एउटा पशुपालन गर्नको निम्ति चाहिँ हाम्रो गाउँपालिकाले आफ्नो योजना लक्ष्यहरू लिएर अहिले अगाडि बढिरहेको छ।
कार्यक्रमको अन्त्यमा छौँ हामी, एउटा प्रश्न सोधेँ, यो अहिले चाहिँ स्थानीय तहमा जनप्रतिनिधि आइसके पछाडि काम गर्ने कुरामा कहिलेकाहीँ जनप्रतिनिधिको कुरा नमिलेको, कहिलेकाहीँ कर्मचारी जनप्रतिनिधिको कुरा नमिलेर बजेटहरू यसै परिचालन हुन नसकेको अवस्था धेरै धेरै देखिन्छ देशभरि। तपाईँको गाउँपालिकामा के छ?
मेरो गाउँपालिकामा जुन तपाईँले प्रश्न गर्नुभयो त्यो प्रश्न अनुसारको व्यवहारहरू छैन। हामी के कर्मचारी जनप्रतिनिधिहरू पनि एक छौँ, कर्मचारीहरू पनि एक हुनुहुन्छ, एकता हुनुहुन्छ र हामी जनप्रतिनिधि र तपाईँको चाहिँ स्थानीय तपाईँ कर्मचारीहरूसँग हाम्रो समन्वय, सहकार्य र हाम्रो एकताबद्ध ढंगले हामीले अगाडि बढिरहेका छौँ र हाम्रो माइजाेगमाइ गाउँपालिका कर्मचारी जनप्रतिनिधिको बीचमा एकमना एकताको साथ समझदारपूर्वक र सहकार्य र को साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ र हाम्रो गाउँपालिका आफ्नो विकास निर्माणमा हामी सम्पूर्ण पक्ष एक भएर अगाडि बढिरहेका छौँ।
रेडियो साथी को रिपोर्टिङको क्रममा यो माइजाेगमाइ गाउँपालिका आइयो। अहिले यति बेला हामी माइजाेगमाइ गाउँपालिका र सन्दकपुर गाउँपालिकाको सिमानामा रहेको जौबारी बजारमा बसेर कुराकानी गरिरहेका छौँ। अन्त्यमा रेडियो साथी सुनेर बस्नुहुने श्रोताहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त म यो रेडियो साथी सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू, महानुभावहरूलाई माइजाेगमाइ गाउँपालिकाको तर्फबाट, अध्यक्षको तर्फबाट शुभकामना दिन चाहन्छु। र अन्य के भन्दाखेरि यो आज मलाई चाहिँ यो माइजाेगमाइ गाउँपालिकाको बारेमा जुन एउटा चाहिँ भन्ने आफ्नो विचारहरू भन्ने मौका दिनुभयो, यो झापाको काँकरी भित्तामा रहेको रेडियो साथीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यो आफ्नो विचारहरू राख्नका निम्ति जुन एउटा चाहिँ समय उपलब्ध गराउनु भयो, जुन किसिमको चाहिँ मलाई यहाँ आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, पत्रकारज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो माइजाेगमाइ गाउँपालिकाको थुम्के, जौबारी, मेकमा, तुमलिङमा चाहिँ अत्यन्तै के भन्दाखेरि महत्त्वपूर्ण यो चाहिँ के भन्दाखेरि पर्यटक स्थल भएको कारणले यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई यो 2020 को हाम्रो चाहिँ जुन भ्रमण वर्ष नेपालले घोषणा गरेको छ, यो क्षेत्र घुम्न आउनको निम्ति पनि म हार्दिक हार्दिक के भन्दाखेरि अनुरोध गर्न चाहन्छु।
हवस् त अध्यक्षज्यू, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्नो समय निकालिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
अहिले तपाईँ सुन्दै हुनुहुन्थ्यो माइजाेगमाइ गाउँपालिका इलामका अध्यक्ष जीत बहादुर राईसँग गरिएको यो कुराकानी। हस्त श्रोता, आजलाई कार्यक्रम खुला मञ्चको सामग्री यति नै। अर्को हप्ता फेरि भिन्न विषय र भिन्न सामग्री सहित उपस्थित हुने नै छु। तबसम्मको लागि म ज्ञानेन्द्र निरौला बिदा चाहन्छु। तपाईँको दिन शुभ बितोस्। नमस्कार।
के तपाईँ विश्वासिलो?